Question number 72, supplementary. Calculate the wavelength of electromagnetic radiation emitted by a hydrogen atom which undergoes a transition between energy levels of something and something भन्छ। अनि प्लाङ्क्स कन्स्ट्यान्ट हामीलाई दिएको छ। क्वेसनले हामीलाई के भन्छ भने हाइड्रोजन एटममा चाहिँ इलेक्ट्रोनको ट्रान्जिसन हुन्छ भन्छ। भनेको मतलब यो दुईवटा इनर्जी लेभल दिएको छैन हो, यो बिचमा के हुन्छ, इलेक्ट्रोनको ट्रान्जिसन हुन्छ अरे। त्यो ट्रान्जिसन भएको बेला के गर्छ, इलेक्ट्रोनले इनर्जी निकाल्छ होइन हो, त्यो रेडिएसन निकाल्छ नि, त्यो रेडिएसनको वेभलेन्थ फाइन्ड आउट गर भन्छ। क्वेसनले हामीलाई के भनेको छ भने यो दुईवटा बिचमा ट्रान्जिसन भएको छैन, जम्पिङ भएको छ। अब यो यताबाट यता गएको हो कि ट्रान्जिसन यता यताबाट गएको हामीलाई भनेको छैन, हामी आफै बुझ्नुपर्छ है। किन भन्दाखेरि रेडिएसन कुन बेला निस्किन्छ, जब हायर इनर्जी स्टेटबाट लोवर इनर्जी स्टेटमा जाँदाखेरि के निस्किन्छ, रेडिएसन निस्किन्छ। अब यो हायर इनर्जी हो कि यो हायर इनर्जी हो, हेरौँ त एकछिन मजाले। यो हायर इनर्जी हो, किन यो -1.36 भनेको के हो, हायर हो, को भन्दा -5.45 भन्दा है। भनेको के रहेछ भनेको यहाँबाट इनर्जी के रहेछ, यहाँबाट इलेक्ट्रोन यहाँ गएको रहेछ है। यो बेलाको के रहेछ निकाल्ने, ए भनेपछि यो हायर हो भने यसलाई के गर्ने, E2 लेख्न सकिन्छ, यो लोवर हो भने यसलाई के लेख्न, E1 लेख्न सकिन्छ होइन। हो, यो फर्स्ट सेकेन्ड थर्ड थाहा छैन, यो लोवर हायर कुरा गरेको छ है। गिभन हेरौँ, इनिसियल इनर्जी लेभल E1 यति हो, फाइनल इनर्जी लेभल यति हो, प्लाङ्क्स कन्स्ट्यान्ट यति हो, वेभलेन्थ हामीले के गर्नुपर्छ, फाइन्ड आउट गर्नु छ। अब यहाँ मैले इनिसियल र फाइनल किन लेखेको, मैले ground state, first state, second state मैले किन लेखिनँ भन्दाखेरि क्वेसनले नै भनेको छैन केही पनि है। क्वेसनले के मात्रै भनेको छ भने दुईवटा इनर्जी लेभलमा ट्रान्जिसन भएको छ किन भएको छ। अब के भन्नु पऱ्यो, एउटा इनिसियल रहेछ, एउटा के रहेछ, फाइनल रहेछ। हामीलाई के थाहा छ, फाइनलबाट इनिसियलमा इलेक्ट्रोन ट्रान्जिसन हुन्छ, रेडिएसन निस्किन्छ होइन हो। हामीलाई के थाहा छ भने रेडिएसन इनर्जी भनेको E2 minus E1 हुन्छ नि। जस्तो इलेक्ट्रोन यहाँबाट यहाँ जम्पिङ गऱ्यो भने यो E2 minus E1 गरेपछि के आउँछ, यो रेडिएसनको के आउँछ, इनर्जी आउँछ नि। इनर्जी भनेको कति हुन्छ, एचएफ हुन्छ नि। हो, त्यही लेखेको, radiation energy equal to E2 minus E1 भयो। अब इनर्जी भनेको रेडिएसन इनर्जी भनेको फोटोन इनर्जी कति हुन्छ, एचएफ हुन्छ, E2 minus E1 भयो होइन। अब एच थाहा छ, एफ भनेको सी बाई लेम्डा पनि हो, यो सबै थाहा छ होइन। अनि लेम्डा भनेको यति हुन्छ। हामीलाई के एच थाहा छ, सी थाहा छ, E2 थाहा छ, E1 थाहा छैन, कति आउँछ, यति आउँदो रहेछ। ठिक छ। 73 set C. The first member of Balmer series of hydrogen atom has a wavelength of something angstrom. Calculate the wavelength of its second member भन्छ। क्वेसनको सेन्स बुझ्नु पर्यो है। क्वेसनले के भन्छ भने एउटा हाइड्रोजन एटम छ होइन, ठिक छ। हाइड्रोजन एटममा बाल्मर सिरिज हुन्छ कि हुँदैन? हुन्छ। जब कि हायर स्टेटमा भएको इलेक्ट्रोनहरू के हो, सेकेन्ड अर्बिटमा जम्प गर्दाखेरि के भन्छ, बाल्मर सिरिज फर्म हुन्छ किन हो। यदि यहाँ क्वेसनले के भन्छ भने first member of Balmer series भन्छ। फर्स्ट भनेको के हो, थर्डबाट टूमा झर्दाखेरि जुन रेडिएसन निस्किन्छ नि त्यो भनेको first member of Balmer series हो। त्यो रेडिएसनको वेभलेन्थ दिएको छ 6563 दिएको छैन। अनि क्वेसनले के क्यालकुलेट गर्नु भन्छ भन्दाखेरि सेकेन्ड मेम्बरको वेभलेन्थ क्यालकुलेट गर भन्छ। भनेको मतलब के हो, फोरबाट टूमा झर्नु पर्यो। यो अगाडि पनि मैले भनिसकेको थिएँ है। यहाँ हेर्दाखेरि यो टूमा झर्दाखेरि सबै बाल्मर सिरिज फर्म हुन्छ होइन हो। थ्रीबाट वान झर्दा यो किन फर्स्ट मेम्बर भयो, यो के भयो सेकेन्ड मेम्बर हुन्छ, यो के हो थर्ड मेम्बर, यो के हुन्छ फोर्थ मेम्बर, होइन के सो अन हुन्छ यसरी होइन। यो क्वेसनले फर्स्ट मेम्बर यसरी झर्दाखेरि यो बेलाको रेडिएसनको वेभलेन्थ दिएको छैन हामीलाई हो। अब यो यसको निकाल्नु भन्छ, सेकेन्ड मेम्बरको निकाल्नु भन्छ। ठिक छ। गिभन हेरौँ के दिएको छ, first line of Balmer series wavelength कति दिएको छ, lambda one is equal to यो दिएको छैन, यो आर्मस्ट्रङ भनेको -10 मिटर है। अनि second line of Balmer series wavelength कति दिएको छ, त्यो निकाल्नु पर्ने छ, यो हो किन हो। For first line of Balmer सिरिजको लागि के हुन्छ, one by lambda is equal to R अनि के one by N square, one by N one square minus one by N two square हुन्छ होइन। अब यसले लेम्डा वान मान्न सकिन्छ, यो गर्न सकिन्छ भने एन वान कति हुँदो रहेछ टू, कहाँबाट एन टू भनेको कति हुन्छ थ्रीबाट झन्, थ्रीबाट टूमा झर्दाखेरि जुन हुन्छ नि त्यो बेला के रहेछ first line of Balmer series होइन, यो भनेको टू, यो भनेको थ्री हो। अब यो यति थाहा भएन, यसलाई मैले इक्वेसन वान माने। अब for second line of Balmer series भनेको कति हुन्छ, वान बाई लेम्डा टू मैले माने है, लेम्डा वान माने फर्स्ट लाइनलाई, सेकेन्ड लाइनलाई के माने लेम्डा टू माने। यो सेम लेखेँ, कहाँबाट झर्नु पर्यो यहाँ चाहिँ एन टूमा झर्नु पऱ्यो, होइन? कहाँबाट भन्दाखेरि फोरबाट झर्नु पऱ्यो, फोरबाट टूमा झर्नु पऱ्यो, होइन? फोरबाट टूमा झर्नु पऱ्यो यसरी, ठिक छ। क्वेसनले हामीले के दिएको छ? लेम्डा वान दिएको छैन, यो आर चाहिँ थाहा छैन, यहाँ पनि के लेम्डा टू निकाल्नु पर्ने छैन, यो आर हामीलाई थाहा छैन। अब के गरौँ भन्दाखेरि यो थाहा छैन नि, यसलाई डिभाइडिङ गरौँ म। लेम्डा वानलाई लेम्डा टू यसरी डिभाइड गरौँ त, यो बाई यो गरौँ त, अनि यो बाई यो गरौँ त, यसरी गरियो, यो पनि यता गऱ्यो, होइन? यो आरआर क्यान्सल भयो, होइन? हामीलाई के दिएको थाहा छ? लेम्डा वान दिएको छैन, यो सबै थाहा छ नि। लेम्डा टू कति निस्क्यो? यो निस्क्यो 4861.48 आङ्स्ट्रम निस्क्यो है। This is the wavelength of second line of Balmer series in hydrogen atom है, ठिक छ। मिलाएर गर्ने यो। अब यो क्वेसनमा मैले डिभाइडिङ किन गरेँ, होइन? हामीलाई के थाहा छ भने इक्वेसन वान यहाँ छ, इक्वेसन टू यहाँ छ, होइन? ठिक छ। हामीलाई आरको भ्यालु हामीलाई के हो दिएकै छैन, होइन? हामीलाई लेम्डा वान थाहा छ, लेम्डा टू निकाल्नु पर्ने छ भने के गर्दा ठिक होला? डिभाइडिङ गर्दाखेरि के हुन्छ? यो यो काटिन्छ, होइन? यो त थाहै छ, यो पनि के हो थाहै छ, लेम्डा टू निस्किन्छ, निस्किन्छ, होइन? यसरी हो। त्यसैले हामीले यसरी डिभाइड गरेको है। तिमीले एकचोटि आफै ट्राई गर्नै पर्छ या, तिमीले नगरिकन हुँदैन, बुझ्यौ नि? Question number 60. Calculate energy in electron volts of quantum of X radiation of wavelength 0.15 nanometer. Take charge of electron, Planck's constant and speed of light. एउटा एक्सरे छ भन्छ है, अथवा एक्स रेडिएसन छ भन्छ। त्यो एक्सरेको वेभलेन्थ के छ? 0.15 नानोमिटर छ भने त्यसको करेस्पोन्डिङ इनर्जी कति हुन्छ निकाल भन्छ। त्यो इनर्जी केमा निकाल्नु पर्यो भन्दाखेरि इलेक्ट्रोन भोल्टमा निकाल्नु पर्यो। हामी सुरुमा के गर्छौँ? त्यसलाई हामी सुरुमा जुलमा निकाल्छौँ, ठिक छ। जुललाई कन्भर्ट गरेर केमा निकाल्छौँ हामी? इलेक्ट्रोन भोल्टमा निकाल्छौँ। यो धेरै सजिलो छ है, यस्तो सोध्छ 4 मार्क्समा, होइन? पहिले हेरौँ गिभन के दिएको छ। वेभलेन्थ अफ एक्सरे लेख्ने यसरी एक्जाममा फेरि लेम्डा इएससी यसरी लेख्ने होइन, फेरि हामीलाई फोर ल्याउनु छ, हामीले ल्याङ्ग्वेज लेख्नै पर्छ है। हामीले के लेख्ने मिलाएर wavelength of X-ray is equal to यो लेख्ने समथिङ, अनि यस्तो लेख्ने, चार्ज अफ इलेक्ट्रोन यो लेख्ने, ठिक छ। अनि प्ल्याङ्क्स कन्सटेन्ट अनि ब्राकेटमा एच लेखेर यस्तो लेख्ने, स्पिड अफ लाइट लेख्ने, ब्राकेटमा सी लेखेर यसरी लेख्ने, ठिक छ। यो हाम्रो के हो? गिभन हो। हामीलाई के निकाल्नु भन्छ? एक्सरे भनेको इनर्जी निकाल्नु भन्छ। एक्सरे भनेको एउटा लाइट हो, होइन? लाइट भनेको एउटा फोटोन हो। फोटोनको इनर्जी भनेको कति हुन्छ? According to Planck's E is equal to HF हुन्छ, होइन? यदि हामीलाई एच र एफ थाहा छ भने हामीलाई के थाहा हुन्छ? इनर्जी थाहा हुन्छ। हामीलाई एच थाहा छ तर हामीलाई एफ थाहा छैन। एफलाई केमा चेन्ज गर्ने? लेम्डामा चेन्ज गर्ने। एफ भनेको सी बाई लेम्डा हो। अब हामीलाई यो दिएको छ, यो दिएको छ, यो दिएको छ, सकिन्छ। कति आयो? यति जुल आएछ, होइन? तर क्वेसनले हामीले के भनेको छ? इलेक्ट्रोन भोल्टमा चेन्ज गर भनेको छ। अब हामी के गर्छौँ? हामीले के थाहा छ भनेको 1 इलेक्ट्रोन भोल्ट भनेको यति हुन्छ, हो किन? यो त यति जुल हो नि। अब यो जुल बराबर यति इलेक्ट्रोन भोल्ट हुन्छ भने यो जुल बराबर कति इलेक्ट्रोन भोल्ट हुन्छ? हामी के सुरुमा के गर्नु पऱ्यो? यो जुललाई एकमा लानु पऱ्यो अनि यसलाई कन्भर्ट गर्नु पऱ्यो। भनेको मतलब 1 जुल is equal कति हुन्छ? 1 इलेक्ट्रोन भोल्ट, 1 बाई कति हुन्छ? 1.6 into power minus के हो? 19 इलेक्ट्रोन भोल्ट हुँदो रहेछ। 1 जुल भनेको कति रहेछ? यति इलेक्ट्रोन भोल्ट हुँदो रहेछ, होइन? हो। अब यति 1 जुल भनेको यसले यति इलेक्ट्रोन भोल्ट हुन्छ भने यति जुल भनेको कति हुन्छ? यहाँ राख्नु पऱ्यो यति नै, यता पनि यो यहाँ राख्ने बित्तिकै के हुन्छ? यो यता मल्टिप्लाई गर्नु पऱ्यो नि, होइन? हो, भनेको माथि मल्टिप्लाई गर्नु पऱ्यो, होइन? भनेको यसरी आउँछ, होइन? आउँछ। कति आउँछ? 8125 इलेक्ट्रोन भोल्ट आउँदो रहेछ। Hence the energy of this X-ray is given by 8125 electron volt. Question number 55. An electron of energy 20 electron volt comes into collision with a hydrogen atom in its ground state. एउटा हाइड्रोजन एटम छ अरे जुन चाहिँ ग्राउन्ड स्टेटमा छ भन्छ, होइन? त्यहाँबाट बाहिरबाट एउटा इलेक्ट्रोन आउँछ, जुन इलेक्ट्रोनले कति इनर्जी क्यारी गरेको छ भन्दाखेरि 20 इलेक्ट्रोन भोल्ट क्यारी गरेको छ, इनर्जी क्यारी गरेको छ, होइन? हो, ग्राउन्ड त्यो हाइड्रोजन एउटा हाइड्रोजन एटम ठोकिन्छ अरे, जुन कहाँ छ? ग्राउन्ड स्टेटमा छ अरे। The atom is excited to into a higher स्टेटमा अरे। अब के हुन्छ हो? हायर स्टेटमा के हुन्छ? एक्साइट हुन्छ भन्छ अरे atom. And electron is scatter with reduced velocity भन्छ। अब जुन इलेक्ट्रोन गएर ठोकेको छ नि एटमसँग, होइन, त्यो के हुन्छ? स्काटर भएर जान्छ अरे, यसको भेलोसिटी घटेर जान्छ अरे। अब यसले इनर्जी के गर्यो? ट्रान्सफर गरिसक्यो नि त, होइन, एटमलाई। The atom Subsequently returns to its ground state भन्छ with the emission of photon of wavelength this भन्छ। अब त्यो हायर स्टेटमा रहेको एटम के हुन्छ? ग्राउन्ड स्टेटमा आउँछ अरे। ग्राउन्ड स्टेटमा आउँदाखेरि कति निकाल्छ इनर्जी? यो यसको वेभलेन्थको इनर्जी निकाल्छ अरे। Determine the velocity of scatter electron भन्छ हो। अब जुन त्यो स्काटर भएको थियो नि इलेक्ट्रोन, त्यसको भेलोसिटी निकाल भन्छ। पहिले हामी क्वेसन बुझौँ है। क्वेसनले के भन्छ भने एउटा हाइड्रोजन एटम छ, सुरुमा केमा छ? ग्राउन्ड स्टेटमा छ है, ठिक छ। बाहिरबाट इलेक्ट्रोन आउँछ होइन, आउँछ होइन। यहाँ के हुन्छ? यसरी ठोक्किन्छ अरे, ठिक छ। अब ठोक्किन्छ भने के हुन्छ? यो ग्राउन्ड स्टेटमा भएको एटम के हुन्छ? एक्साइट हुन्छ। अब कहाँ गयो? एक्साइटेड स्टेटमा गयो, किन? इलेक्ट्रोन यहीँ देखाइरहेको छु मैले है। अब ठोकेपछि के हुन्छ? इलेक्ट्रोन स्काटर भएर यतातिर जान्छ, ठिक छ, ठिक छ। अब यो एक्साइट भएको एटम केमा गयो फेरि? ग्राउन्ड स्टेटमा गयो। अब एक्साइटबाट ग्राउन्ड जाँदा के भयो भन्दाखेरि यसले एउटा रेडिएसन निकाल्यो होइन। कुन रेडिएसन भन्दाखेरि यो इलेक्ट्रोनले लस गरेको इनर्जी, यहाँ जब यसरी ठोकियो नि होइन, जुन यसको इनर्जी र यसको इनर्जीको जुन डिफ्रेन्ट हुन्छ नि, त्यो लस गरेको हो नि। इन्सिडेन्ट र इजेक्ट भएको जुन इलेक्ट्रोन छ नि, यसमा इनर्जी के हुन्छ? डिफ्रेन्ट हुन्छ, किन यसले बढी सुरुमा इनर्जी बोकेर आएको छ, यहाँ ठोकेपछि यसले इनर्जी के गर्छ? एटमलाई सप्लाई गर्छ। त्यो एटमलाई सप्लाई भएको इनर्जी के हुन्छ? एटम एक्साइट हुन्छ। अब इलेक्ट्रोन यता गयो, त्यो एक्साइट भएर के डिएक्साइट हुँदा के हुन्छ? इनर्जी निकाल्छ एचएफ होइन हो। अब के भन्छ? यो इलेक्ट्रोन छ नि होइन, यसको भेलोसिटी निकाल भन्छ हामीलाई। यो एउटा फेनोमेनन अथवा यो प्रोसेसमा के चाहिँ कुरा भइरहेछ भने यहाँ एउटा कन्जर्भेसन भइरहेछ, यहाँ इनर्जीको कन्जर्भेसन भइरहेको छ, ठिक छ। यो इनिसियल इनर्जी अफ इलेक्ट्रोन भनेको कति हुन्छ भने यहाँ नि यो यसले इनर्जी आएको बोकेर आएको छ नि, यो केमा चेन्ज भयो भन्दाखेरि यो यसको इनर्जीमा र यसको इनर्जीमा दुइटामा चेन्ज भयो नि। एटम के भयो? पहिले सुरुमा ग्राउन्ड स्टेटमा थियो, पछि के भयो? यो पछि पनि के छ? ग्राउन्ड स्टेटमै छ। एटमले इनर्जी लियो? लिएन, एज अ होल लिएन है। एक्साइट भयो, डिएक्साइट भएपछि के हो? इनर्जी निकाल्दै हाल्यो। एटमले इनर्जी लिएर डिएक्साइट भएपछि यसले इनर्जी निकालेको क्या। तर अल्टिमेटली के देख्यो? यो एटम के हो? ग्राउन्ड स्टेटमा छ, पछि गएर के हो? ग्राउन्ड स्टेटमा भयो। भनेको यो यसको इनर्जी भने केमा चेन्ज भयो भन्दाखेरि पछि गएर यसको इनर्जी र यसको इनर्जीमा रहेछ होइन, ठिक छ। भनेको energy of electron before collision is equal to के रहेछ? Energy of photon emitted plus के रहेछ? इनर्जी अफ स्काटर इलेक्ट्रोन रहेछ। अब यहाँ त पुरै एउटा एटम कुरा गरेको छैन, यसलाई यसरी पनि भन्न सकिन्छ। एउटा जस्तै एटममा चाहिँ के हुन्छ? यस्तो अर्बिटहरू हुन्छ होइन, एउटा ग्राउन्ड स्टेटमा भएको इलेक्ट्रोन छ होइन, बाहिरबाट बाहिर इलेक्ट्रोन आयो होइन, यसरी ठाउँमा ठोक्यो होइन, यो इलेक्ट्रोन के भयो? माथि जम्प गर्यो, यो स्टेटमा पुग्यो भनेको अब इलेक्ट्रोन हायर स्टेटमा जाने बित्तिकै के भयो? एटम एक्साइट भयो नि, अथवा इलेक्ट्रोन एक्साइट भयो नि होइन। इलेक्ट्रोन एक्साइट हुनु भनेको नि एटम एक्साइट हुनु हो क्या। अनि यहाँ गएपछि के भयो? यो इलेक्ट्रोन के हो? लोवर स्टेटमा जम्पिङ गर्यो अनि त्यो बेला के रेडिएसन निकाल्यो होइन। अनि इलेक्ट्रोन कहाँ छ? यहाँ स्काटर भएर यता आयो नि हो। यसरी पनि भन्न सकिन्छ, यसलाई यसरी पनि भन्न सकिन्छ है, ठिक छ। एटम एक्साइट हुनु डिएक्साइट भनेको पनि के भन्नु? त्यहाँ भएको इलेक्ट्रोनहरू एक्साइट डिएक्साइट हुनु हो नि त। पहिले गिभन हेर्नु क्वेसन हामीले के देख्छ? Energy of electron before collision भनेको 20 इलेक्ट्रोन भोल्ट दिएको छ होइन, त्यसलाई हामी जुलमा चेन्ज गर्न सक्छौँ होइन, सक्छौँ। किन यस्तो गर्यो भन्दाखेरि अब 1 इलेक्ट्रोन भोल्ट भनेको यति जुल हुन्छ भने 20 इलेक्ट्रोन भोल्ट भनेको कति हुन्छ? 20ले मल्टिप्लाई गर्नु पर्ने, इन्टु 1.6 10 to power -9 C 19 joule हुनु पऱ्यो नि, यति जुल भयो होइन, भयो। अब अरू के देख्छ क्वेसनले? वेभलेन्थ अफ इमिटेड फोटोन भनेको यो दिएको छ होइन, दिएको छ क्वेसनले। अरू के दिएको छ? मास अफ इलेक्ट्रोन दिएको छ, ठिक छ। हामीलाई के फाइन्ड आउट गर्नु छ? Velocity of scatter electron find out गर्नु छ होइन हो। अब हामीले के युज गर्नु पऱ्यो यहाँ? कन्जर्भेसन अफ के हो? इनर्जी युज गर्नु पऱ्यो। Energy of electron before collision यसको होइन is equal to के हुँदो रहेछ? इनर्जी अफ इमिटेड फोटोन यो plus energy of scatter electron यो। अब यसको बिफोर कोलिजनको इनर्जी कति दिएको छ? क्वेसनले भनेको छ सुरुमा इलेक्ट्रोन आउँछ कति इनर्जी बोकेर भन्दाखेरि यति इनर्जी बोकेर हो किन हो। अब energy of emitted photon, photon energy भनेको के हो? एचएफ हो किन हो। अब इनर्जी अफ स्काटर इलेक्ट्रोन भनेको यसको इनर्जी कति? यसको इनर्जी भनेको इलेक्ट्रोनको इनर्जी भनेको के हो यसमा भन्दा यसको त काइनेटिक इनर्जी हो नि, इलेक्ट्रोन मोसनमा भइरहेछ नि त। सुरुमा बढी काइनेटिक इनर्जी बोकेर आएको थियो, ठोक्यो होइन, पछि के गर्यो? लो काइनेटिक इनर्जी बोकेर कुदो। सुरुमा आउने काइनेटिक इनर्जी कति थियो? यति दिएको रहेछ। पछि गएर कति हुन्छ थाहा छैन, त्यसको भेलोसिटी निकाल भनेको छ। अब पछिको के हुन्छ? 1/2 mv square हुन्छ हो किन? यो यहाँ ठिक छ। अब एच थाहा छ, एफ भनेको फ्रिक्वेन्सी थाहा छैन, हामी के दिएको सी बाई लेम्डा थाहा हुन्छ होइन, यो यहाँ भयो। अब क्वेसन हामीले के दिएको छ?
एच दिएको छ, यो दिएको छ, कति फोटोनको इनर्जी निस्किन्छ, फोटो इनर्जी लेम्डा पनि दिएको छ, मास अफ के दिएको छ, इलेक्ट्रोन पनि दिएको छैन, भेलोसिटी निस्किन्छ, निस्किन्छ। कति आउँछ? 1.85 into 6 meter per second आउँछ। ठिक छ। आज हामीले the quantization of energy chapter हामीले सकेको छौँ है, होइन? तपाईँहरूलाई अझै तपाईँहरूप्रति अझै क्वेसनहरू छ होला, न्युमेरिकलहरू छ होला, होइन? त्यो तपाईँ मलाई सोध्न सक्नुहुन्छ है यसको के हो कमेन्ट बक्समा है। नत्र एउटा अझै कुरा भन्छु, एउटा फेसबुक पेज के छ भन्दाखेरि इलिगेन्ट अफ नेचर सुभाष श्रेष्ठ भन्ने छ, होइन? यहाँ चाहिँ म जुन मैले भिडियो बनाउन चाहिँ मैले नोटहरू जस्तो बनाएको थिएँ नि, होइन? त्यो नोटहरूको म फोटो खिचेर यहाँ के गर्छु, पोस्ट गर्छु है, किन मेरो नाम सुभाष श्रेष्ठ है। यसमा जान सक्नुहुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ है। र नयाँ कुराहरू मलाई केमा सोध्न सक्नुहुन्छ भन्दाखेरि कमेन्ट गर्न सक्नुहुन्छ है। Thank you.